आइस चाहिँ मन परिरहेको छ बरु। मजाले घाँस खाँदैछ। हाम्रो चाहिँ टुडे स्पेसलको कम्बो सेट पनि आइसक्यो। नानीको लागि यो लोडोजर किन्नुको लागि आएको थिएँ भातभटनी। नानीको लागि चाहिँ सरप्राइज सेजो। हेलो सेवारो, नमस्ते सबैजनालाई, welcome to my vlog. म चाहिँ सुस्मिता लिम्बू। आज चाहिँ मैले भ्लग स्टार्ट नमुना मार्ग आएरै गरेको छु। अघि चाहिँ म घरबाट निस्किने बित्तिकै सिटी भेटेर भिडियो बनाउन पाइनँ, हतार हतारमा आइहालेँ, त्यही भएर यहाँ चोकमा बसेर बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। आज चाहिँ म बजार आएको छु, किन आएको छु भनेर चाहिँ म हजुरहरूलाई भिडियो मार्फत नै देखाउन चाहन्छु। आज चाहिँ बजार एकदम खाली खाली छ, किनभने आज चाहिँ शुक्रबार हो। शुक्रबार चाहिँ दमक बन्द हुन्छ, कुनै कुनै पसलहरू चाहिँ खुल्ला छ। म चाहिँ एकछिन my cafe जाँदैछु। यहाँ चाहिँ मोनित दाई आउनुभएको छ अरे, त्यसैले मलाई बोलाउनु भएको छ। मुनि देखेर म चाहिँ जाँदै थिएँ, जाम एकछिन भेटेर आऊँ my cafe. म चाहिँ my cafe पनि आइपुगेँ। अब एकछिन बस्छु अनि जान्छु यहाँदेखि। My क्याफेको अपोजिट साइडमा पनि यहाँ रवि अर्ग्यानिक भान्साघर खुल्दै रहेछ। कहिले ओपनिङ रहेछ दाइ यहाँ?
उद्घाटन गरिदिएको।
अँ, यसो उयो खानुहुन्थ्यो नि कोदोको रोटी। घरमा कोदोको रोटी बनाउन ट्राई गरेको दुईचोटि नै बिग्रियो, त्यही भएर यहाँ आएर खानु पर्यो। अब त्यत्रो ढिलो आएको, त्यही पनि मिठो आइरहेछ। खानेकुरा भन्दा धेरै आइसै धेरै।
स्वाद चाहिँ मिठो छ।
मन परेन कि पर्दैन र स्प्राइट चाहिँ मलाई नमन पर्ने, दुइटै ठाउँ छ, कसरी मनपर्छ? आइस चाहिँ मन परिरहेको छ बरु। यता कागतीको फ्लेभर पनि आएको छ भनेर देखेको थिइनँ, यहाँ रहेछ क्या। गिलास लगेर भरे खाना ल्याइदिन्छु अरे, हेर्छ।
कैसा लगा मेरा मजाक?
यो मोजितो ट्राई गरेको, आमामा, मिठो लागेन हौ मलाई त। खेर जाने पर्यो अब यत्रो भयो। अब चाहिँ म यहाँबाट जान्छु। एकछिन क्याफेमा बसेर दाइसँग गफ गरेर चिसो खाएर अब चाहिँ निस्किसकेँ। सिटीमा चढेर जाँदैछु। अब चाहिँ कहाँ जाँदैछु भनेर चाहिँ म हजुरहरूलाई भिडियो मार्फत नै देखाउँदैछु, हेर्दै गर्नुहोला। कति साह्रो हल्ले पनि अङ्कल, सिटी त यस्तो यस्तो हुन्छ त। अनि क्याफे जाने बाटो त खतरा छ त, अनि घाट बाटो त खतरै रहेछ हौ। गाडी कहाँ भित्र कुनामा बनाएको होला। नाच्ने आन्टीहरू जानुभयो, त्यसको गीत पनि बन्द भयो, लाइन गएर छम्म छम्म छम्म। काशी क्याफे पनि आइपुगिसकेँ, कटेजमा बसिरहेको छु। खै कोनि नाम त हेरेको छुइनँ कि, काशी भन्नुभयो होला नि त भनेपछि। एकछिन अब घुम्ने, खाजा खाने अनि यहाँबाट जाने हो। क्याफेको दृश्य चाहिँ यस्तो छ। नाम भएको बोर्ड चाहिँ मैले देखिनँ, म खोज्दै जान्छु अब। यहाँ बसेर अब फोटो खिच्ने हो। फोटो खिच्ने ठाउँहरू चाहिँ राम्रो राम्रो रहेछ। टक्क दुईजना आएर गर्लफ्रेन्ड बोयफ्रेन्ड बसेर खाने ठाउँ रहेछ। दुईवटा कुर्सी छ है। यहाँ my love पनि लेखिरहेछ, साइडमा चराहरू। कति राम्रो हो, सेतो खालको खरायो। आइज यता, मजाले घाँस खाँदैछ। खाजा अर्डर दिएको छ, आइजेलमा आरामले पिङ खेल्दै बस्ने हो। तर दिमागै हल्लिने गरी ठोक्यो त हौ पछाडि त।
यो क्याफे चाहिँ मैले टिकटक हुँदी फेसबुक हुँदी फोटो राम्रो राम्रो देखेर आएको है, तर नाम चाहिँ थाहा छैन के हो, काशी हो कि के भन्दै हुनुहुन्थ्यो सायद होला। बोर्ड पनि छैन फेरि, यता वरिपरि हेर्नु पर्यो भनेको। छ्या, ठोकेरै भएन। काशी गार्डन रिसोर्ट रहेछ, त्यही पनि मेनु हेरेर थाहा पाएको। मलाई चाहिँ एक प्लेट मेनु मागिदिनु त दाइ। यो कटेजमा चाहिँ धेरै साउन्ड आएर हामी चाहिँ लास्टतिरको कटेजतिर सर्दैछौँ। यहाँ चाहिँ अलिक आवाज कम आउँछ अरे, त्यही भएर वरिपरि कटेजै कटेज। कता चाहिँ रहेछ हौ ल? अँ देखिन्छ, लुकाउन मिल्दैन क्यामेरामा पसिन।
आम्मा, यसमा त के हो त अन्त? फिल्म सुटिङ गर्न जस्तो देख्दो रहेछ त।
राम्रो आयो, त्यति पनि आएन भने त फ्याल्ला भइगयो नि। क्यामेरातिर पनि देखाइदिनु। लाइन गएको थियो, गीत बन्द भएको थियो, फेरि लाइन पनि आयो। अब चाहिँ गीत बज्छ होला। छाता गर्मी, खाजा आउनु पनि टाइम लाग्दो रहेछ। अब कतिखेर आउने हो, कतिखेर खाएर जानु हो, ढिलो भइसक्यो। पानी पो पर्न लाग्यो त। कति बेर भइसक्यो है अर्डर गरेको, त्यही पनि एउटा कोक मात्रै आएको छ। त्यो पनि मैले फोटो खिच्ने भएर खानु भएको छुइनँ। लु झरो झरो, जहाँ गए पनि यही कोक र स्प्राइट खाँदै आज काम चलाउनु परेको छ। आयो बल्ल बल्ल कम्बो सेट आयो। आम्मामा धेरै पो रहेछ त।
अरू के खाने?
अरू यो खाइसकेँ भने भन्छु ल। हाम्रो चाहिँ टुडे स्पेसलको कम्बो सेट पनि आइसक्यो। यता चाहिँ गाजर र काँक्रा, चिकन चिल्ली, चाउमिन, अचार छ, फ्रेन्च फ्राई छ, ससेज, मोमो। यता चाहिँ के हो यो, बदाम, पिनट, ब्राउन चिप्स होला। यो चाहिँ के आलु अरे, मुस्ताङ आलु।
मुस्ताङ।
तिनवटा मात्रै आएछ त नि, दुईजना थियौँ, दुईवटा आएको पनि भइहाल्थ्यो नि। यता चाहिँ यस्तै हो। अब चाहिँ हामी खान्छौँ है। त्यसको सुरुमा ट्राई गर्छु फ्राई मोमो है। त्यो मुस्ताङ भन्नु चाहिँ दमक हो।
हामीले चाहिँ खाजा पनि खाइसक्यो। अब चाहिँ यहाँबाट जानुपर्ने हुन्छ, त्यसैले कटेजबाट निस्केर जाँदैछु। यति राम्रो क्याफेमा आइसकेपछि फोटो भिडियो नबनाइ त जाने कुरा हुँदैन, त्यसैले म चाहिँ हिरोनी जस्तो टुई टुई हिँड्दै घुम्दैछु। दाइले चाहिँ भिडियो बनाइदिँदै हुनुहुन्छ। राम्रो ठाउँमा आएपछि यतिको चाहिँ दिनै पर्छ है। म चाहिँ क्याटवक गरिसकेपछि झुलामा मजाले झुल्दै बसिरहेको छु, आनन्द आइरहेको थियो। त्यहाँबाट चाहिँ मलाई निस्किनु पनि मन लागेको थिएन, तर पनि के गर्नु, ढिलो हुन्छ, घर त जानै पर्यो। यो क्याफे चाहिँ फोटो भिडियो बनाउनुको लागि एकदम राम्रो छ। बिल पे गरिसकेपछि मलाई चाहिँ दाइले सुपारी दिँदै हुनुहुन्छ।
दमकको भाटभटेनी पनि आइपुगिसक्यो। अब चाहिँ यहाँ गएर म नानीको लागि खेलाउनेहरू किन्नुपर्नेछ, स्पेसल त्यसकै लागि आएको हो म चाहिँ। के किन्नु लागेको भनेर चाहिँ म भिडियोमै देखाउँछु। आज चाहिँ शुक्रबार हो, त्यसैले खाली खाली रहेछ। शनिबार भएको भए चाहिँ यहाँ सबै मान्छेले भरिएको हुन्थ्यो। चाहिँ दमक भाटभटेनी। अब यहाँ चढेर माथि जान्छु है। बच्चाहरूको लागि खेलाउनेहरू टन्नै छ, साइकलहरू, ट्राइसाइकलहरू, बाइकहरू। भित्र पनि पसिसकेँ। अब चाहिँ खेलाउने लिनु जाँदैछु खेलाउनु भएको सेक्सनतिर। यहाँ चाहिँ ए नागमणि खै, नागमणि खै भन्थ्यो, यहाँ रहेछ है। खेलाउनेको दोकान है यता।
यता पनि
त्यो छ हेर्नु त दिदी, तर त्यसको प्राइस 1800 अस्ति नै हो।
1800कै हो, सस्तो रहेछ त। अरे एउटै गाडीलाई 1800 1500 परेको जस्तो।
1800 अस्ति नै हो।
अनि केटाकेटी लिएर आयो भने त 4-5वटा त लान्छ। यही मात्रै हो नि कलर हुन्छ, यही भए पनि होस् न त। कलर हेर्न छ क्या, मलाई चाहिँ मन चाहिँ त्यो कलर परेको कि, यो चाहिँ अलिक कस्तो खालको पहेँलो छ क्या। म चाहिँ नानीको लागि यो ठुलो डोजर किन्नुको लागि आएको थिएँ भाटभटेनी, यो पनि लिइसक्यो। अब चाहिँ म जाँदैछु यहाँबाट। 1600 जति मात्रै। गाह्रो छ हौ यो केटाकेटीको आमा बाउलाई। अस्ति नै आउँदाखेरि यो मन पराएको थियो कि ठुलो डोजर, त्यतिखेर अलिक सानो थियो, त्यही भएर नलगिदिएको, अब चाहिँ लगिदिनु पर्यो भनेर। कति राम्रो राम्रो देउताको मूर्तिहरू र हात्तीहरू, वाइन ग्लासहरू होला, कति राम्रो हो। के के सामान चाहिन्छ सबै भयो यति भाटभटेनीमा। फोटो फ्रेमहरू। म चाहिँ एकछिन घुम्छु, म चाहिँ सेकेन्ड फ्लोरमा आएको छु, बच्चाहरूको खेलाउने भएको सेक्सनमा। माथि माथि चाहिँ जाँदिनँ म, यहीँबाट फर्किन्छु। त्यो पनि यता चाहिँ एकछिन घुम्दैछु। पायो भने एउटा ट्रे पनि लिएर जानु पर्यो भनेर खोजेँ, यस्तो भेटेको थिएन अस्ति, आज छ कि। ए रहेछ त है।
हजुर छ।
कति प्राइसको यो चाहिँ?
यो 1000को, अर्को अलिकति सानो यो
हजुर, यस सानो पनि सानो हुँदैन नि त फेरि नि।
845।
यो चाहिँ नफुट्ने खालको त हो, त्यो फुट्ने खालको झर्दाखेरि प्लास्टिक खालको छैन
हजुर हजुर हजुर, यो नफुट्ने खालको। यही नै हो, प्लास्टिक टाइपको, यो फुट्दैन यस्तो।
फेरि, देखाउँदा चाहिँ नफुट्ने, घरमा लगेर एकचोटि झर्दाखेरि तिन टुक्रा भयो भने त।
होइन होइन, त्यस्तो हुँदैन।
भाटभटेनी नआउने भन्दा भन्दै पनि 5-6 चोटि चाहिँ भइसक्यो, त्यही पनि खालि नानीको खेलाउने किन्नको लागि मात्रै आउनुपर्छ। अस्ति नानीलाई खेलाउनु दिदीको छोरीलाई पनि नआएको म, झ्याउ लागेर फेरि आज आउनै पर्यो। केही छैन नानीहरूको लागि। अब चाहिँ म यहाँबाट बाहिर निस्कन्छु, यो चाहिँ यस बिल गर्नु दिन्छु अनि यहाँबाट जान्छु घर। म एक्लै आएको सपिङ गर्नको लागि, सपिङ भन्दा पनि नानीको लागि खेलाउने किन्नुको लागि। अब चाहिँ म जान्छु है। लागेँ भाटभटेनीदेखि घरतर्फ। ढिलो पनि भइसक्यो, अघि निस्केको, नानीले पनि खोज्दैछ होला। अब चाहिँ जानुपर्ने हुन्छ घर। कति साह्रो घाम लागेको, चरक्क परेको, रात चाहिँ पर्न लागिसक्यो, त्यही पनि घामले थाहा पाएन कि क्या। अझ सिटीमा जानुपर्ने हुन्छ, एउटै देख्दिनँ त हौ सिटी त आज। मान्छे पर्खिनुपर्छ ल है, छिटो है, ढिलो हुन्छ होला हौ। म चाहिँ सिटीमा पनि चढिसकेँ भाटभटेनीबाट निस्किएर, तर एकछिन पर्खिनुपर्छ अरे, एकजना मान्छे चाहिन्छ अरे अझै, एक्लै चाहिँ लानुहुन्न अरे, त्यही भएर म चाहिँ पर्खेर बसेको छु। अब चाहिँ म यहाँदेखि नानीको लागि उसलाई मन परेको ठुलो डोजर लगिदिएको छ, घर पुगेर हेरौँ उसको रियाक्सन चाहिँ कस्तो हुँदो रहेछ।
म चाहिँ सिटीमा चढेर घर आउँदै थिएँ, बाटोमा चाहिँ लाखे डान्स हुँदै रहेछ। मलाई चाहिँ हेर्नु मन लागिरहेको थियो अस्तिदेखि, त्यसैले सिटीवाला दाइलाई रोकिदिनु एकछिन, म हेरेर भिडियो बनाएर आउँछु भने, अनि दाइले रोकिदिनु भयो। त्यसपछि म चाहिँ सुई सुई गएँ लाखे नाचेको हेर्नुलाई, अनि भिडियो पनि बनाएर आएँ। मैले चाहिँ लाखे डान्स पनि हेरिसकेर आएँ, फोटो भिडियो पनि बनाएँ। अब चाहिँ म सिटी भएको ठाउँमा जाँदैछु। छिटो छिटो गरेर घर पनि जानुपर्ने हुन्छ, किनभने रात पर्नु लाग्यो। बाटोमा लाखे डान्स गर्नुको लागि चाहिँ बाटो रोक्नु भएको रहेछ, त्यसैले सिटी लानु मिलेन। त्यही भएर सिटीलाई चाहिँ परै राखेर म चाहिँ हिँड्दै हिँड्दै गएर हेरेर आएको। यसरी बाटो ब्लक गर्नुभएको रहेछ। मैले चाहिँ सिटी नचिनेर झन्डै अगाडि गएँ, त्यसैले दाइलाई सोध्दैछु यही हो नि दाइ भनेर। झन्डै अर्कैमा चढेको थिएँ म चाहिँ। त्यस्तै हुन्छ क्या, खालि झुकिन्छु। लाइन दुई तिनवटा सिटी रोकिरहेको थियो, त्यही भएर म चाहिँ कस्तो कन्फ्युज भएँ क्या, कुनमा चढेर आएको थिएँ भनेर। फाइनल्ली मैले आफू चढेर आएको सिटी पनि भेटेँ। अब चाहिँ म चढेँ, यहाँबाट लागेँ घरतिर।
जहिले उज्यालोमै घर जान्छु भन, खालि अँध्यारो हुन्छ हौ। यता के गर्दा उता के गर्दा खालि यस्तै हो। हजुर के भन्नुभयो?
के ड्युटी गर्नुहुन्छ?
ड्युटी ड्युटी होइन, घुमेर आएको। त्यही पनि ढिलो हुन्छ अरे, झन् ड्युटी गरेको भए त। बाबाले आँखा छोपिदिइराख्नु भएको छ नानीको लागि चाहिँ सरप्राइज।
एकछिन एकछिन एकछिन,
सेजु
के रहेछ? खै खोलौँ खोलौँ, के रहेछ सेजु? लु
सेजु राम्रो छ? Welcome baby. बाबाले चाहिँ खोलिदिँदै हुनुहुन्छ नानीको डोजर।
तिमीले जोड्नु पर्ने रहेछ है छोरा, पिसहरू जोड्नु पर्ने रहेछ। ल यो पक्रेर
त एक्स्ट्रा होला नि अलिअलि, जोड्नु त पर्दैन भन्दै हुन्थ्यो।
यता टाउकोहरू खोलेको छ कि छैन त यहाँ त यो ल जोड्नु पर्ने रहेछ। खै तान्छ एकछिन,
त्यो जोडेको रहेछ। देखिहाल्नुभयो छोरालाई, छोरा चाहिँ एकदम खुसी भयो। छोराको रियाक्सन चाहिँ खत्रै आयो है। मिस्त्री बाबा, अब बाउ छोरा दुईजना खेल्नु है ल, ठुलो छ। यति किन्नुको लागि म आज भातभेटी नै जानु पर्यो।
खै छोरा मलाई।
नानीले अस्तिदेखि मन पराएको भएकोले गएर आएको है। सेजु त हेर्नु राम्रो छ। वा भाइको त भ्याक्कु डोजर। लु बाबालाई ठुङ्नु थाल्यो। सेजु वाउ कति राम्रो हो भाइलाई त। लु लु भाइलाई नै नाङ्गो त हौ डोजरले त, त्यसरी घुमाउने हो। वाउ भाइ खुसी भयो। म चाहिँ बजार पुगेर घर पनि आइपुगिसकेँ। आजको लागि भ्लग यति नै। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरूले देखिहाल्नुभयो होला छोराको रियाक्सन। आजको लागि भिडियो यति नै। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो अनि भ्लग लिएर उपस्थित हुने नै छु। अहिलेको लागि भने बिदा मागे, बाई बाई।